यतिखेर हामी खोटाङमा छौँ। दिक्तेल बजारबाट यो भिडियो हामीले तपाईँलाई देखाइरहेका छौँ। श्रम संस्कृति पार्टीको जिल्ला कार्यालयमा छौँ र यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टी खोटाङ जिल्ला सचिव हाम्रो बिचमा हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्छौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार धनीरामजी, तपाईँ आरामै हुनुहुन्छ?
जय माटो जय देश। नमस्कार। एकदम एकदम।
आज हामीले तपाईँको कार्यालयमा तपाईँलाई भेट्यौँ।
हजुर,
शर्मा एकदमै चुनावी गर्मागर्मी छ यतिखेर बजारमा चुनावी तरङ्गहरू बढेका छन्। तपाईँहरू के गर्दै हुनुहुन्छ, के भन्छन् तपाईँहरूलाई लिएर जनताहरू?
सही।
तपाईँहरूको यो पार्टी स्थापना पछिका जुन एउटा प्रचार प्रसारका क्रमहरूमा नागरिकहरूसँग तपाईँहरू इन्टरेक्ट गरिरहनु भएको छ, कस्तो कुरा आइरहेछ? एकचोटि यहाँबाट जाउँ न आज।
हुन्छ, धन्यवाद। धेरै राम्रो कुरा गर्नुभयो। अहिले हाम्रो खोटाङ जिल्लामा लगायत नेपाल अल नेपालमा चुनावी माहौल नै बढिरहेको छ। त्यसै गरी हामी अहिले विभिन्न ठाउँमा घर दैलो कार्यक्रम र तपाईँको चाहिँ हामीले भोट माग्ने कार्यक्रम गरिरहेको छौँ र त्यसै गरी कोणसभा, आमसभा लगायत तपाईँको चाहिँ हामी वडा चाहिँ पालिका अन्तर्गत नै हामी हाम्रो त भर्खर चाहिँ एउटा पार्टी चाहिँ सङ्गठन भएको, त्यो नाताले पनि हामी विभिन्न पालिकाको वडा स्तरीय हामी चाहिँ के गरिरहेका छौँ भने सङ्गठनहरू पनि गरिरहेको छौँ। र अहिले तपाईँको चाहिँ खोटाङ जिल्लामा श्रम संस्कृति पार्टीको हेर्ने हो भने अब जनताले नै चाहेको यो पार्टी हो र यो देश बचाउनुको निमित्त, यो माटो बचाउनुको निमित्त भए पनि अहिले चाहिँ खोटाङको जनताहरू र नेपाली जनताहरू अहिले चाहिँ अब एकदम मनदेखि नै लाग्नु भएको छ र त्यो भएको कारणले पनि अहिले खोटाङ जिल्लामा चाहिँ माटोमय भएको हामी देख्न सक्छौँ र बुझ्न सक्छौँ।
तपाईँहरूले यतिखेर श्रम संस्कृति पार्टी चाहिँ बढेर जाँदै गर्दाखेरि केही दिन अगाडि का न्युज पोर्टलहरू हेर्ने हो भने चाहिँ विभिन्न दल परित्याग गर्दै तपाईँहरूसँग समाहित हुने वा तपाईँहरूसँग सहकार्य गर्ने मानिसहरू, पार्टीका कार्यकर्ता तथा नेताहरू चाहिँ धेरैजनाको सूची हामीले देखेका थियौँ। त्यो के थियो अलिकति बताइदिनुहोस् त।
धन्यवाद। यो चाहिँ कस्तो छ भने अहिले हिजो जुन यो अहिले पार्टी हाम्रो श्रम संस्कृति पार्टी जन्मिनु भनेको नै यो अहिले चुनाव हुनु भनेकै तपाईँको चाहिँ एउटा हिजो पुरानो दलहरू विफल भएको कारणले नै यो जेनजी आन्दोलन चाहिँ भएको हो। जेनजी आन्दोलनको परिवर्तनको कारणले नै यो श्रम संस्कृति पार्टी जन्मिएको र अबको अन्तिम विकल्प र चाहिँ हाम्रो अन्तिम शक्ति र विकल्प भनेकै हर्कवाद होइन, श्रम संस्कृति पार्टी। त्यो भएको कारणले नै विभिन्न पार्टी परित्याग गर्दै विभिन्न पार्टीमा आबद्ध भएका चाहिँ हाम्रो साथीहरू, हाम्रो नेतागणहरू, नेताज्यूहरू, श्रमदाताहरू हाम्रो पार्टीमा चाहिँ समावेश भइराख्नै भएको छ। जस्तै तपाईँको चाहिँ जसपा को चाहिँ अब जिल्ला अध्यक्ष लगायत त्यो चाहिँ पार्टी नै होइन अब समावेश हुनुभयो श्रम संस्कृति पार्टीमा। त्यसै गरी तपाईँको चाहिँ हाम्रो विभिन्न जस्तै एमालेबाट निकै राम्रो नेताज्यूहरू चाहिँ प्रवेश गर्नुभएको छ नेपाली काङ्ग्रेसबाट। किनभने उहाँहरूले जुन जेनजी आन्दोलनमा हिजो जुन भ्रमित कुराहरू छरेको रहेछौँ भन्दै पछुतो मान्दै, किनभने हामीले जनतालाई पो झुक्याएको रहेछौँ। जब जेनजी आन्दोलनले हाम्रो आँखा खोलिदियो होइन, अब हाम्रो नेताहरू चाहिँ एकदम भ्रष्टाचारी रहेछ, हाम्रो नेताहरू चाहिँ घरमा पैसा राख्ने होइन, अब चाहिँ तपाईँको चाहिँ जनतालाई झुक्याउने, हामीलाई नै झुक्याइराखेको रहेछ। हामी उहाँहरूको अन्धभक्त हुनुभन्दा अबको चाहिँ अन्तिम विकल्प भनेको हर्कवाद हो। हामी हर्कवादमा अगाडि बढ्यौँ भने यो देश बच्छ र यो देश समृद्धि विकास हुन्छ र हामी श्रमलाई विश्वास गर्छौँ र अबको दिनदेखि हामी श्रममा जोडिन्छौँ र हर्कवादमा जोडिन्छौँ भन्दै अब विभिन्न चाहिँ तपाईँको चाहिँ पार्टीका चाहिँ साथीहरू जोडिएको छन्। यो अत्यन्त राम्रो खोटाङ जिल्लामा चाहिँ अत्यन्त राम्रो छ।
तपाईँहरूले केही आश्वासन वा लालच दिएर ती साथीहरूलाई पार्टी छोड्न त लाउनु भएन नि?
सरी, त्यो चाहिँ एकदम निस्वार्थ।
हजुर।
हामीले तपाईँको चाहिँ खोटाङ जिल्लामा त्यही पनि भर्खर जन्मेको श्रम संस्कृति पार्टीले के आशा दिन सक्छौँ र? केही आशा छ?
तर उहाँहरू हामीले आशा हामीभन्दा त निकै चाहिँ त अगुवा चाहिँ होइन नेतागणहरू हुन्छ, उहाँहरूले बुझेर हकबादलाई बुझेर आउनुभएको छ।
हो।
हामीले कसैले पनि अहिले पनि तपाईँले सोद्धा हुन्छ, हामीले कसैलाई पनि आउनुहोस् तपाईँले यो पद दिन्छु त्यो पद दिन्छु, यो दिन सक्छौँ त्यो दिन सक्छौँ भनेर हामीले कसैलाई पनि आश्वासन दिएको छैन। उहाँहरू निस्फूर्त मनदेखि नै यो संस्कृति पार्टीमा चाहिँ अहिले आबद्ध हुनुभएको छ। अत्यन्त खुसी लागेको छ हामीलाई, किनभने हामी सत्यको बाटो हिँडेको छौँ र तपाईँको चाहिँ सत्यको बाटो एक दिन अवश्य हामी के गर्न सक्छौँ त विजय हुन सक्छौँ। यही सबैभन्दा हामीलाई चाहिँ अहिले चाहिँ विश्वास लागेको छ र त्यो विश्वास सदाभरि तोडिँदैन र जो जो जोडिनु भएको छ अझै जोडिनुहोस् भन्न चाहन्छौँ। समयले तपाईँ हामीलाई पर्खाउँदैन, यो समय फेरबदल भइ नै रहन्छ र त्यो भएको कारणले यो समयको एउटा माग हो, यो समयलाई चिन्नु जरुरी छ र हामी चिनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो चाहिँ आह्वान हो। यो आह्वानलाई सबैले चाहिँ आत्मसात लिएर अगाडि बढ्नु भएको छ र यहाँ समावेश हुनुभएको छ। कसैसँग हामीले कुनै पनि स्वार्थ नराखी निस्वार्थ भावनाको साथ यो संस्कृति पार्टीमा विभिन्न चाहिँ पार्टीका साथीहरू जोडिनु भएको छन्। यो चाहिँ अत्यन्त हामीलाई खुसी लागेको छ र यहाँ निस्वार्थ भावनामै आउनु भएको छ, स्वार्थ कुनै पनि छैन हाम्रो।
तपाईँहरूले जसरी आफूलाई बढोत्तरी गर्दै गर्दाखेरि तपाईँहरू कतै न कतै एकाङ्की भएर गएको हो कि भनेर पनि मानिसहरूले भन्छन् नि। त्यो भनेको चाहिँ तपाईँहरू कतै न कतै सबैलाई नसमेटेर आफ्नै आफ्नै खालका दाजुभाइहरूलाई मात्रै समेट्दै समेट्दै लिएर गएको हो कि भनेर भन्छन्। के हो यो?
होइन, त्यो त एउटा भ्रमिक कुरा जसले तपाईँको चाहिँ यो संसदीय पार्टीमा तपाईँको चाहिँ अरू दाग लाउने कुरा, अरू कुनै तपाईँको चाहिँ आरोप लाउने कुरा छैन। त्योभन्दा उपरान्त के चाहिँ भन्छ त? आरोप लाउने कुनै तपाईँको खोट छ संसदीय पार्टीमा? हामीले एक रुपियाँ भ्रष्टाचार गरेको छैनौँ, हामी एक रुपियाँ भ्रष्टाचार गर्दैनौँ हो। हामी कसैलाई तपाईँको चाहिँ एक मुष्टमा लान्छौँ, कोही ठुलो कोही सानो हुँदै हुँदैन। यहाँ सबै हामी श्रमदाता हो होला, श्रमदाता अगुवा श्रमदाता होला होइन, कोही चाहिँ तपाईँको चाहिँ अघि आएर अगुवा श्रमदाता होला, तर हामी एजी होल श्रमदाता हो। यहाँ कोही सानो कोही ठुलो छैन। र तपाईँको चाहिँ अरूले चाहिँ के भन्छ भने तपाईँको चाहिँ हिजो अब हामी पनि त तपाईँको चाहिँ अहिले पनि हामी श्रम गर्दाखेरि विभिन्न तपाईँको चाहिँ गाउँ टोल होइन चाहिँ हरेक ठाउँमा तपाईँ हामीले के गरेर हिँडेको छौँ त, श्रम गरेर हिँडेको छौँ। जस्तै तपाईँको सामूहिक श्रम गरेको छौँ होइन, तपाईँको चाहिँ यो राज्यले गर्न नसकेको कुराहरू पनि हामीले गरिरहेको छौँ। त्यो भएको कारणले तपाईँको चाहिँ अरू खोट लाउने ठाउँै छैन। अनि यी कुराहरू भन्ने नै उहाँहरूले, अरू त हामी उहाँहरूको चाहिँ यो भनौँ न एउटा आरोप लाउने ऊ मात्र हो, नत्र अरू केही पनि होइन।
तपाईँको उम्मेदवार यहाँ अन्य दलका उम्मेदवारभन्दा कसरी फरक छन्? जस्तै एकजना डाक्टर पनि हुनुहुन्छ के अरे मैदानमा होइन, अनि अन्य विभिन्न दलका नेता तथा नेतृत्वहरू चाहिँ यो प्रतिनिधि सभाको लागि चाहिँ आफूलाई म खोटाङको प्रतिनिधित्व गर्छु भनेर आइरहनु भएको छ।
हजुर, ठिक छ।
उहाँहरूभन्दा तपाईँले उठाउनु भएको तपाईँको उम्मेदवार कसरी अब्बल, अलिकति बताइदिनुहोस् त जनतालाई।
हजुर हजुर, ठिक छ। यहाँ तपाईँको चाहिँ पहिलो कुरा आम जनताले के बुझ्नु जरुरी छ भने यहाँ म कसैलाई जस्तै अब डाक्टर हरि रोका दाजु अहिले चाहिँ उहाँ डक्टर भन्दा नि बढी चाहिँ तपाईँको चाहिँ कृषि विशेषज्ञ भन्ने कुरा छ। डक्टर उहाँले पढ्नुभएको हो, तर सर्टिफिकेट पाएको छैन होइन। त्यो कारणले अहिले डक्टर भन्नु छोड्नु भएको छ उहाँहरूले नै। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। हो, डक्टर पढ्नुभएको हो तर सर्टिफिकेट पाउनु भएको छैन भन्ने चाहिँ हामीले पाइन्छ हो
उहाँलाई पिएचडी स्कलर भनिदिउँ न हामी। ओके।
त्यो छ। अर्को कुरा तपाईँको चाहिँ उहाँको विषय पनि अब के छ भने उहाँहरू राम्रो मान्छे हामी मान्छौँ, हामी स्वीकार्छौँ। के मानेमा हो भन्दा पढेको लेखेको होला, तर उहाँ पनि 2064 सालमा सांसद भएर होइन विलाप हुनुभएको मान्छे।
हो।
अब उहाँसँग हामी यो खोटाङ जिल्लाको जनताले के विश्वास मान्ने? विश्वास मान्ने के आधार छ? छैन। त्यही माथि तपाईँको चाहिँ फेरि नेपाल कम्युनिस्ट पार्टीमा तपाईँको चाहिँ कुनै पनि सदस्य नरहेको मान्छे उहाँले के गर्नु सक्नुहुन्छ? एउटा सदस्य नरहेको मान्छेले चाहिँ भोलि हामी यो गर्छौँ त्यो गर्छौँ भने जनतालाई भ्रम छर्नु बाहेक अरू केही पनि छैन। त्यो चाहिँ म अब त्यसो भन्न चाहेँ होइन। अब त्यो उहाँहरूले भनेको अनुसार हामी कसैलाई यहाँ कसैलाई हामी दोष दिँदैनौँ।
हजुर।
जम्मा 15 जना उम्मेदवार हुनुहुन्छ, उहाँहरूभन्दा अब्बल आरेन राई किन, मेरो उम्मेदवार किन भन्ने प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भने आरेन राई भनेको श्रम संस्कृति पार्टीको केन्द्रीय महासचिव, सबै कुरा उसको हातमा हुन्छ हो।
हजुर। हो, प्रश्न हो। हो।
ऊ पनि त दोस्रो चाहिँ शक्ति हो नि त, अध्यक्ष पछिको त महासचिवै हो होइन।
हो।
एउटा त्यो अब्बल हो। र अर्को अब्बल के हो भने विगत 15 वर्षदेखि राष्ट्रिय तपाईँको चाहिँ उहाँ नेतृत्व गर्नुभएको एउटा नेता हो, बहस गर्ने एउटा मान्छे हो। म उमेरको हदले मभन्दा कान्छो हो, ऊ 30 वर्ष भर्खर पुग्दैछ, म समथिङ 39-40 वर्ष पुगेँ होइन।
हो।
तर उहाँले राष्ट्रिय राजनीति गर्नुभएको छ, त्यो एउटा हो। र अर्को कुरा चाहिँ के हो भने
तर उहाँले त्यो राजनीतिमा चाहिँ के गर्नुभएको थियो भने के अरे छेत्री बाहुन काटिन्छ, खोइ के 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 भनेर रगत तातो रगत चाटिन्छ भनेर एउटा उहाँलाई त्यो उहाँको 15 वर्ष अनुभव त त्यस्तो खालको होला नि त।
होइन, त्यो गलत हो कि यही हजुरहरूलाई चाहिँ यो के भन्न चाहन्छु भने कहिले पनि यस्तो होइन। त्यो मुद्दा त्यो हिजो तपाईँको चाहिँ एनओमा त उहाँ चाहिँ पार्टीमा हुँदै गर्दा उहाँले त्यो जुन सिद्धान्त थियो त्यो पढ्नुभएको, सबै एक हुनुपर्छ, छेत्री बाहुन मात्र होइन, कामी दमी मात्र होइन, राई मात्र होइन, मतवाली कुनै पनि जनजाति मात्र होइन, तर सब एक हुनुपर्छ होइन। किन छेत्री बाहुनको चाहिँ म यहाँ हलिमली भइरहेछ, आज किन हामी जनजातिलाई चाहिँ यस्तो गरिरहेछ उस्तो गरिरहेछ भन्ने एउटा प्रश्नमा मात्र उठेको हो। हेर्ने हो भने है त्यो प्रश्न र तपाईँको चाहिँ सरस्वती सबै चाहिँ के हेर्नु पर्यो त, भिडियो हेर्नु पर्यो, क्लिप क्लिप काटेर विरोधीहरूले त्यो बनाएको, यसमा चाहिँ हाम्रो असहमत छ।
ओके।
उहाँले त्यो हिजो भन्नुभयो, अहिले तपाईँको श्रम संस्कृति पार्टीमा तपाईँको त्यो प्रश्न उठाएको छ हाम्रो चाहिँ अध्यक्षज्यूले र हाम्रो तपाईँको चाहिँ केमा चाहिँ विधानमा त्यो छ त, एकतालि हेरौँ न। तपाईँको चाहिँ हामीले लिएको चाहिँ हरेक कुराहरूमा त्यस्तो त्यो चाहिँ हर्क साम्पाङ हाम्रो श्रमपिता हाम्रो अध्यक्ष केन्द्रीय अध्यक्षज्यूले नै हाम्रो नीतिमा त्यो पर्दैन है। छेत्री बाहुन, कामी दमी, राई लिम्बू अथवा जनजाति भने सबै एकै हो अनि एक हुनुपर्छ एकदम एक सबै माटो माटो मिल्ने हो अवधारणा छ, त्यही हो सबैभन्दा ठुलो कुरो।
सबै श्रमदाता, सबै माटोद्वारा पनि माटोमै मिल्ने भन्ने एउटा। ओके।
यो अरूले केही नपाएकोले अहिले पनि मैले भने आरेन राईलाई भोट लाउने काहीँ पनि ठाउँ थिएन होइन। त्यो भएको कारणले उहाँको त्यो क्लिप काट्ने अनि ट्याग ट्याग हान्ने मात्र, त्यति मात्र काम, अरू केही पनि होइन। र अब्बल किन भन्छु भने म अबको जेनेरेसनले हामीले के बुझ्नुपर्छ भने अब युवा पठाउनुपर्छ है। र जोरदारको साथ तपाईँको चाहिँ आरेन राईले खोटाङको समस्या, त्यसै गरी राष्ट्रिय समस्या, त्यसै गरी तपाईँको चाहिँ हाम्रो कानुनको विषयमा उहाँले जोरदारको साथ तपाईँको चाहिँ केमा त सांसद भवनमा हाम्रो आवाज पुर्याउनुहुन्छ र आवाज पुर्याउन सक्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। र अहिले जतिजना उठ्नु भएको छ उहाँहरूभन्दा धेरै अब्बल हुनुहुन्छ, किनभने उमेरको हदले अहिले कुदेर चाहिँ उहाँ शारीरिक रूपमा तपाईँको चाहिँ हरेक कुरामा चाहिँ उहाँ चाहिँ के चाहिँ हुनुहुन्छ त अब्बल हुनुहुन्छ। किनभने अब युवा उहाँ अझै राजनीति गरेर 30 वर्ष गर्छ के, तर अन्य दलका चाहिँ हेरौँ न त उहाँहरू कोही 64 वर्ष पुग्नु भएको छ, कोही चाहिँ 55-56 वर्ष, उहाँले धेरै दौडेको भने 10 वर्ष, त्यसपछि त उहाँहरू चाहिँ के गर्नु सक्नुहुन्छ त?
हो।
भन्नुको अर्थ उहाँ चाहिँ तपाईँको चाहिँ एउटा उमेरको हदले पनि एउटा युवा हो, उहाँले चाहिँ गर्नु सक्नुहुन्छ, उहाँ जेनजी हो होइन। भोलिको दिनमा तपाईँको चाहिँ यो देशको निमित्त उहाँले तपाईँको चाहिँ ज्यान बलिदान पनि दिन सक्नुहुन्छ र यो देश परिवर्तन गर्नको निमित्त जोरदारको साथ संसद भवनमा गएर तपाईँको चाहिँ हाम्रो खोटाङे आवाजहरू, हाम्रो चाहिँ समस्याका आवाजहरू उठाउन सक्नुहुन्छ भने पूर्ण विश्वासको साथ हामीले आरेन राईलाई चाहिँ हामीले उम्मेदवार बनाएको छौँ र हामी विश्वास छ उहाँले गर्न सक्नुहुन्छ।
हामी यो बाटोमा आउँदै गर्दाखेरि, हामी मोटरमा आयौँ, आउँदै गर्दाखेरि चाहिँ हामीले हामीसँगै यात्रा गरिरहेका खोटाङे स्थानीयहरूसँग पनि कतै न कतै कुरा गर्दै आयौँ। उनीहरूले चाहिँ कतै न कतै असन्तुष्टि जनाइरहेको जस्तो भान भइरह्यो भयो क्या मलाई चाहिँ पर्सनल्ली। अनि हर्क साम्पाङजीले काम एकदमै राम्रो गर्नुभएको छ, तर उहाँले त्यो नबोलिदिएदेखि नलेखिदिएदेखि हुन्थ्यो, त्यो उहाँले धेरै बोलेको कारणले चाहिँ एकजना काठमाडौँ महानगरपालिकाका मेयर पदमा उठेका तर हारेका केशव स्थापितको उदाहरण दिएर चाहिँ मलाई केही कुराहरू बताउनु भयो। त्यो कुरा चाहिँ मैले यहाँनिर प्रश्नको रूपमा राख्दैछु, कतै न कतै उहाँले बोलिरहेको लेखिरहेको कुराले तपाईँहरूको पार्टीलाई हानि भइरहेछ भन्ने तपाईँलाई फिल हुँदैन?
त्यो छैन, त्यो पिट्टिकै छैन। किन भन्नुहोस् न, हर्क साम्पाङलाई नि बढी स्टार्टअप लेख्यो, बढी बोल्यो भने अरूभन्दा त्योभन्दा उहाँलाई आरोप लाउने ठाउँ कहीँ छ?
कसरी?
हो, तपाईँको चाहिँ त्यो प्रश्न चाहिँ अरूलाई पनि गर्नु पऱ्यो नि त, अरू नेतालाई चाहिँ गर्दै नगर्ने। तपाईँको चाहिँ त्यसरी चाहिँ अनि होइन, ठिक हो, सुन्नुहोस् न, हो अब मेरो कुरा त्यो पनि हो।
चिल्ला चल्ला कुरा गर्नेले देश जिताइसके भन्ने कुरो हो तपाईँको?
जस्तै तपाईँको चाहिँ त्यत्रो भ्रष्टाचार गरे, त्यत्रै जेनजी आन्दोलन गरे, अनि तपाईँको चाहिँ त्यस्तो उनीहरूको चाहिँ नेतृत्व कुरा नगर्ने, सहकारी ठगको कुरा गर्दै नगर्ने। तपाईँहरू जहिले हर्क साम्पाङले स्टार्टअप लेख्यो, उसले स्टार्टअप लेखेर के बिगारे त? देशको विरुद्धमा लेखेको छ होइन, देशको विरुद्धमा लेखेको छ भने भन्नुहोस् न हामीलाई।
फेरि भन्नेहरूले त के पनि भन्छन् भने, होइन, भन्नेहरूले के पनि भन्छन् भने तपाईँहरू जस्तै मान्छेहरूले चाहिँ अझ अलिकति सचिदिनुहोस् न अध्यक्ष भन्ने साटोमा चाहिँ तपाईँले यसरी बाँदरलाई भर्याङ चढाए जस्तै गरेर चाहिँ झन् साह्रो उहाँको मनोबल बढेको भन्छन् क्या मान्छेहरू।
होइन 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 हो, अब होइन होइन, त्यो सरी यो। अनि हर्क साम्पाङ हाम्रो अध्यक्षज्यूले राम्रो कुरा गर्दै हुनुहुन्छ भने अनि त्यसलाई चाहिँ तपाईँले चाहिँ नराम्रो भनिदिनुहोस् भन्नु, त्यो चोरलाई होइन, त्यो उहाँले चोर, त्यो चोर हो है भन्दै गर्दा होइन त्यो चोर होइन भनिदिनुहोस् न भन्ने, हामी चोरलाई चोरै भनेको छ त।
हो।
अब उहाँ तपाईँ हामी देखि अनि चोरेर चोरलाई चोर भनिरहेछ होइन, अनि तपाईँको चाहिँ हामीले चाहिँ भनिदिनु पर्ने के त्यो चोर होइन नभनिदिनुहोस् न भन्नुपर्ने?
तर बुढापाकाले के भन्थे भने नि सचिवज्यू, कि भुतुनो जोगाउनु कि थुतुनो जोगाउनु भन्ने क्या, त्यो दुईटा जोगाएन भने चाहिँ जिन्दगीमा कतै न कतै धरापमा परिन्छ भन्ने उखान चाहिँ भन्नुहुन्थ्यो।
त्यो हजुर, होइन होइन होइन, त्यो ठिक हो तपाईँले भनेको कुरा, त्यो समय परिवर्तन चेन्ज छ होइन, त्यो तपाईँको सामाजिक सञ्जालले संसार पुऱ्याउँछ है।
हो।
अनि हर्क साम्पाङलाई फसाउनुको निमित्त झुटो बोल्यो भने चाहिँ त्यही कुरालाई चाहिँ उहाँले टपमा लगेर उहाँलाई फसाउनुको निमित्त होइन त्यस्तो कुरा त बोलिहाल्छ नि।
के तपाईँले भन्नु खोज्नु भएको चाहिँ यदि हर्क साम्पाङले त्यो यसरी नै अब अरूले मानिसहरूले भनिरहेको जस्तै झुटो कुरा नराम्रो कुरा गरिदियोदेखि त्यही कुरा हिजो चाहिँ यस्तो ठुलो ठुलो कुरा गर्थ्यो, आज चाहिँ त्यही कुरा यो पनि यस्तै त रहेछ नि भन्ने बनाओस् भनेर चाहिँ उनीहरूले यो भनिरहेको भन्ने तपाईँको तर्क हो?
ओ हो, सही हो, त्यो 100% हो नि। अब हामीले त काम देखेको छौँ उहाँले गर्नुभएको होइन, हर्कवादले किन पछ्याउँदैछौँ होइन?
हो।
तपाईँको चाहिँ प्रविधि, संस्कृति होइन, यस्ता कुराहरूलाई उहाँले त जोडेर लानु भएको छ नि त। यी कुराहरू मान्ने नमान्ने हामी?
तपाईँले नेतृत्व गरिरहेको दल वा तपाईँले उठाइरहेको उम्मेदवारले खोटाङबाट प्रतिनिधि सभाको सदस्यको निम्ति उहाँ चुनिनुभयो भने खोटाङे जनताले के फरक महसुस गर्ला त योभन्दा अघिल्लो समयभन्दा पछिल्लो समयमा एक दुई दिन केही छ तपाईँहरूले
धेरै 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 छ तपाईँको चाहिँ।
के के महसुस गर्ने छ?
पहिलो कुरा त तपाईँको त हामी श्रम संस्कृति पार्टीले यहाँ खोटाङमा रहेको समस्याहरू संसदमा पुर्याउन सक्नुहुन्छ। अर्को कुरो तपाईँको चाहिँ अब भोलि सरकारमा जाँदै गर्दा पनि तपाईँको चाहिँ मन्त्री हुन्छ आरेन राई, किनभने महासचिव हो होइन, तपाईँको चाहिँ त्यो चाहिँ हामी पूर्णता चाहिँ एकदम भन्न सक्छौँ। अर्को कुरो हामीले तपाईँको चाहिँ हामी श्रम संस्कृति पार्टी भनेको श्रम गर्छौँ, उहाँलाई नेता होइन, उहाँलाई हामी सेवकको रूपमा पठाउँदैछौँ, अब नेता होइन है। श्रम संस्कृति पार्टीमा नेता छैन, अध्यक्षज्यूले भनिसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ। उहाँहरू हाम्रो सेवक हो, उहाँले हाम्रो निमित्त, खोटाङको जनताको निमित्त, खोटाङको समस्याको निमित्त है पनि भने जोरदारको साथ आवाज चाहिँ संसद भवनमा पुर्याउनुहुन्छ। उहाँबाट हाम्रो समस्या खोटाङमा यस्तो छ भनेर उहाँले त्यो समस्याको समाधानको निमित्त हरेक कुरामा हरेक पल पलमा उहाँले चाहिँ यो चाहिँ हाम्रो आवाज उठाउनेछ। र त्यो परिवर्तन कसरी हुन्छ भने उहाँलाई हामी श्रम गर्नु ल्याउँछौँ क्या। खोटाङमा हेरी मात्र राख्नुहोस्, तपाईँको चाहिँ टाइसुट लाएर कुनै दिन त्यो हाम्रो नेता आरेन राई हिँड्यो भने त्यो चाहिँ हामीलाई पनि भन्नु होला।
हजुर, तपाईँले यसरी बोल्दै गर्दा यो अलिक ठुलो कुरा भएन, किनभने आरेन राईले अस्ति काठमाडौँमा एउटा कार्यक्रम गरेका थिए, खोटाङ सम्पर्क समिति, त्यहाँ टाइकोट लगाएर गएको थिएँ।
कसरी ठुलो कुरा भयो त?
अनि त्यो भन्नेहरूले चाहिँ केही विश्लेषक भनिएकाहरूले चाहिँ के भन्यो भने त्यो धुलो माटो पिठोमा बसेर काम गर्ने अध्यक्षको महासचिव के हो टाइसुटमा भन्ने प्रश्न पनि गरिरहेको छ क्या।
होइन, त्यो चाहिँ कस्तो हो भने नि, त्यो कार्यक्रममा जाँदा त लाउनु परेन, संसद भवनमा पनि त त्यसको नीति होला होइन, होइन त्यसको त नियम होला होइन। अब तपाईँको चाहिँ गाउँले पारामा गएर त नहोला, त्यहाँ पनि त ड्रेस होला। त्यसै गरी त तपाईँको चाहिँ यो मिडियामा चाहिँ तपाईँको चाहिँ त्यहाँ पनि त राष्ट्रिय मिडिया अन्तर्राष्ट्रिय मिडियाहरू आएको थिए होइन। त्यो ढङ्गमा पनि हुनसक्छ एउटा कुरा। अनि तपाईँको चाहिँ हामीले के भन्न चाहन्छौँ भने तपाईँको चाहिँ जिल्लाको हकमा होइन, जिल्लाको हकमा र तपाईँको चाहिँ उहाँले पार्टीको काम बाहेक र संसद भवनको चाहिँ मिटिङ बाहेक सदाबार खोटाङ जिल्लामै रहने वातावरण हामी गर्छौँ र यो तपाईँहरूलाई चाहिँ हामी प्रतिबद्धता यो जनाउन चाहन्छौँ। तपाईँको मिडियाबाट म भन्न चाहन्छु आम खोटाङे जनतालाई, देश विदेशमा रहनुभएकोलाई तपाईँहरूले पनि खबरदारी गर्नुहोला। यो अहिले जे बोलेका छौँ त्यो क्लिप काटेर राख्नुहोला, किनभने त्यसै हामी खोटाङ जिल्लामा यसरी हामी आबद्ध भएको छौँ।
तपाईँ यतिखेर जिल्लाको सचिव र अहिले निर्वाचन परिचालन कमिटीको कमान्डर भएर काम गरिरहनु भएको छ।
हजुर, धेरै धेरै छ, धेरै धेरै चुनौतीहरू छन्।
चुनौती के के छन् तपाईँले महसुस गर्ने?
एउटा त अब पूर्वको तपाईँको चाहिँ एकदम विकट जिल्ला भनेर चिनिन्छ खोटाङ। विकास
यो जिल्लालाई चाहिँ मैले के भनेको छु भने बत्ती मुनिको अँध्यारो जस्तो मैले भनेको छु, किनभने खोटाङमा सबै खालका मान्छे जन्मिए क्या होइन।
एकदम एकदम जन्मी
यहाँबाट ठुला ठुला कर्मचारी पनि जन्मिए, ठुला ठुला नेता पनि जन्मिए, ठुला ठुला गायक सङ्गीतकारहरू पनि जन्मिए, ठुला ठुला के के जन्मे जन्मे क्या। तर यो जिल्ला अझै पनि तपाईँकै शब्दलाई सापट्टि लिने हो भने विकट भनेर तपाईँले भन्नुभयो क्या, होइन त?
एकदम एकदम।
यो कसको दूर के कारणले यो भयो?
यो खोटाङ जिल्ला चाहिँ एकदम भाग्यमानी जिल्ला पहिलो कुरा। तर यहाँ तपाईँको चाहिँ काम गर्ने मान्छे, यहाँबाट उत्पादन भएको मान्छेहरूले मन नदिएको र काम नगरेको। पहिलो कुरा त नेताहरूकै कुरा गर्छु होइन, उहाँहरूले चाहिँ इच्छा नराखेको कुरा। योभन्दा अगाडि सांसद विशाल भट्टराई दाजुले के गर्नुभयो दुई तिन ताल सांसद जितेर होइन। त्यसै गरी तपाईँको चाहिँ हाम्रो हरिरोका दाजु 64मा जितेर के गर्नुभयो, अस्मिता कार्की सांसद जितेर के गर्नुभयो, कुलप्रसाद फुयालजीले सांसद जितेर के गर्नुभयो, टङ्क राईले सांसद जितेर के गर्नुभयो होइन। त्यसै गरी तपाईँको चाहिँ दुर्गा जयन्ती राईले सांसद जितेर के गर्नुभयो हो। त्यसै गरी तपाईँको चाहिँ अब तपाईँ देवराज राईले सांसद जितेर के गर्नुभयो है। अब तपाईँ त्यसै गरी हाम्रो चाहिँ पासाङ दाजुले सांसद जितेर के गर्नुभयो, 1 2 3 हामीलाई भनिदिनु पऱ्यो खोटाङे जनतालाई। आश्वासन, झुटो आश्वासन बाहेक केही दिनुभयो खोटाङलाई? दिनु भएन।
फेरि पनि ताराले जित्छ भन्दो रहेछ।
त्यो त हामी त होइन, त्यो त अहिले जसो 15वटै उम्मेदवारले पार्टीले जित्छौँ त भनि नै हाल्छ। तपाईँको चाहिँ के छ भने नि खोटाङ जिल्लामा अहिले अलिकति म त्यो अहिलेकै प्रश्नमा जोडेँ, त्यसपछि म यसमा आउँछु।
प्लिज।
त्यसै गरी तपाईँको चाहिँ खोटाङ जिल्लामा अहिले पनि मध्यपहाडी लोकमार्गले नछुएको भए खोटाङ जिल्लामा कहाँ चाहिँ पिच भएको थियो? 1 2 3 भनिदिनु पऱ्यो नि त। ग्रामीण सडकहरूमा त तपाईँको चाहिँ कहीँ पिच भएको छ? छैन। अझै तपाईँको चाहिँ मध्यपहाडी लोकमार्गमा 10 किलोमिटर त तपाईँको त पिच हुनु बाँकी छ। त्यसै गरी विभिन्न चाहिँ तपाईँको चाहिँ खोलामा पुल बन्नु बाँकी छ। के कारण हो अहिले तपाईँको चाहिँ ठेकदारलाई सांसद ठुलो कि ठेकदार ठुलो?
पक्कै पनि सांसद ठुलो हुनुपर्ने हो, तर यहाँ त
अनि किन तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ यस्ता कुराहरूमा तपाईँको चाहिँ गर्नु नसक्ने अनि कुरा चाहिँ ठुलो गर्ने काम नगर्ने होइन, यो कारणले नै खोटाङ जिल्लामा चाहिँ विकास नभएको होइन। नेता बन्ने होइन, जनतालाई झुटो आश्वासन दिने, म यो गर्छु त्यो गर्छु, यो गरेँ त्यो गरेँ, अझै यो गर्छु, अब मलाई 10 वर्ष जिताइदिनु पऱ्यो यो गर्छु, 5 वर्ष जिताइ यो गर्छु। जनता चाहिँ कतिसम्म चाहिँ हामी भ्रमित हुने के? अब त जनता भ्रमित छैन नि, अब जनता चलाक भइसकेका छन् है। त्यो भएको कारणले म के भन्छु भने अहिलेको प्रश्नमा तपाईँले ताराले जित्छ भन्ने उमा चाहिँ कुरामा तपाईँको प्रश्नमा चाहिँ के भन्न चाहेँ भने ताराले के मानेमा जितेको छ भने तपाईँको चाहिँ एउटा हरिरोगका दाजु विश्लेषज्ञ भनेर मात्र जित्नु भएको छ हो। अहिले तपाईँको चाहिँ के हो भने साझा उम्मेदवार उठाएको छु भन्छ, त्यही तपाईँको चाहिँ नेपाली भित्र तपाईँको चाहिँ कतिवटा भनेको चाहिँ तपाईँको चाहिँ सांसद मैले जति नाम लिएँ नि त्यो सांसदहरू हुनुहुन्छ, किन उहाँहरू चाहिँ उठ्नु नभएको?
जनतालाई मुख देखाउनु नसक्नु भएर नउठ्नु भएको हो। चाहिँ त्यो के अरे नेपाली कम्युनिस्टमा सदस्य नै नभएपछि किन उठाउनु भएको? एउटा कुरा के हो भने उहाँहरूले एउटा हरिरोका चाहिँ विश्लेषक हो होइन, कृषि विशेषज्ञ भन्ने होइन, अनि तपाईँको चाहिँ डक्टर हो भन्ने होइन, यस्तो झुटो आश्वासनले डक्टरले पनि गर्ने केही पनि होइन। 64 सालमा उहाँहरूको खुट्टी देखि नै सकेका छौँ हामीले। यस्ता कुराहरू चाहिँ जनतालाई भ्रमित नबनाउनुहोस् र जनताले बुझिसकेका छन्। अब जनताले कसलाई भोट दिने भनेर त तपाईँको त लेखि नै सकेका छन्। अब तपाईँ
रासोपाको उपस्थिति के छ तपाईँहरूको जिल्लामा?
रासोपाको पनि ठिकै छ, तपाईँको चाहिँ अब त रुद्र दाजु उठ्नु भएको छन् होइन। अब जिल्लामा अब उहाँहरूको चहल पहल अलिअलि छन्, त्यति धेरै प्रभावकारी छैन जिल्लामा।
काङ्ग्रेस एमाले?
काङ्ग्रेस एमाले पनि अब म त तिनवटा कुराहरू देख्छु कि पहिलो कुरा त तपाईँको त सङ्गठन हिसाबले एमाले बलियो भन्छ, अनि तपाईँको चाहिँ फेसबुकतिर यसो प्रचार प्रसारमा ताराले जितिसक्यो भन्छ है। त्यसै गरी एमाले हाम्रो सङ्गठन छ भन्छ र हामी माटोले के भन्छौँ, हामीसँग जनता छ भन्छौँ कि जनता ठुलो कि सङ्गठन ठुलो कि होइन, र अर्को तपाईँको चाहिँ फेसबुकको प्रचार प्रसार ठुलो है।
भनेपछि जनता श्रम संस्कृति पार्टीसँग छ अहिले।
एकदम एकदम एकदम। यो किन भनिरहेको छु भने नि म तपाईँको चाहिँ अहिले तपाईँ भोलि कतै गएर सोध्नु होला यसपालि भोट केमा? माटोमा। त्यो तपाईँको चाहिँ त्यही माटो भन्ने मान्छेले नै हिजो त्यो तारालाई पनि त्यसैले भोट हालेको, एमाले काङ्ग्रेसलाई पनि त्यसैले भोट हालेको हो नि त, त्यही जनताले हानेको होइन।
हो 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 हो।
त्यो जनता चाहिँ तपाईँको चाहिँ संसदीय पार्टीमा आबद्ध छ, संसदीय पार्टीलाई चाहिँ हामी चाहिँ जिताउँछौँ। हर्क साम्पाङ हर्कबादमा चाहिँ हामी जसरी पनि लाग्नुपर्छ। यदि हर्क साम्पाङले जितेन भने यो देश तपाईँ चाहिँ दुर्घटनामा जान्छ। टुडी खेलमा त्यत्रो तपाईँको चाहिँ एमसिसी चाहिँ पास गरेर तपाईँको चाहिँ यसपालि टुडी खेलमा चाहिँ परेड खेलेको कुराहरू त जनताले छप्लङ्ग देखेको छ नि त। यो कारणले पनि तपाईँको चाहिँ के छ भने हाम्रो चाहिँ संसदीय पार्टीले जित्छ भन्ने हामीलाई पूर्ण आशा छ। हामीसँग जनता हुनुहुन्छ, खोटाङे जनता, त्यो भएको कारणले हामी जित्छौँ भन्ने हाम्रो आधार हो। हाम्रो सङ्गठन त तपाईँको त्यही 64-65वटा वडा कमिटी गठन त गरेको छौँ र प्रत्येक पालिका त गरेको छौँ। त्योभन्दा तपाईँको चाहिँ धेरै हाम्रो सङ्गठन छैन र तपाईँको चाहिँ टोल कमिटीहरू पनि हामीले गठन गरेका छौँ। अब तपाईँ दिन प्रतिदिन गरि नै राखेका छौँ। हाम्रो जम्मा तपाईँको चाहिँ अब यो पार्टी जन्म चाहिँ दर्ता भएको लगभग अब 4 महिना हुन लाग्यो। यति मध्येमा खोटाङ जिल्लामा र अन्य चाहिँ जिल्लाहरूमा पनि यसरी गइरहेछन्। सङ्गठन हाम्रो धेरै छैन, त्यो 65-66वटा पालिका के अरे वडा चाहिँ गठन छ र तपाईँको चाहिँ 2टा नगरपालिका र 10वटा पालिका चाहिँ हाम्रो पूर्ण चाहिँ हाम्रो सङ्गठन के अरे कमिटी बनिसकेको छ।
कमिटी बनिसक्यो। हस्, यो महत्त्वपूर्ण समय र संवादको निम्ति तपाईँलाई जितको अग्रिम शुभकामना छ। धन्यवाद छ, नमस्कार।
धन्यवाद। जय माटो जय देश। म यो अन्तिममा के भन्न चाहेँ भने आम खोटाङे जनताहरूलाई मैले के आह्वान गरेँ भने तपाईँको मिडियाबाट अब हामीले भोट लाउने दिन माटोमा, अन्जुलीमा रहेको माटोमा भोट लाउने दिन अब तपाईँको चाहिँ मात्र तपाईँको चाहिँ 8 दिन बाँकी रह्यो।
हजुर, प्लिज।
तपाईँहरूको हुटुटी अब पुरा हुँदैछ। तपाईँहरूले कसैसँग तपाईँको चाहिँ कुनै पनि लोलाभमा नफसिकन तपाईँको हर्क बातमा विश्वास मान्नुहोस् र तपाईँको चाहिँ खोटाङबाट आरेन राई, उमा चामलिङ र तपाईँको चाहिँ सीताराम राईलाई तपाईँहरूको अमूल्य मत दिएर चाहिँ जिताउनुहोस्। तपाईँहरूको यो भोट भनेको आरेन राई, हर्क साम्पाङलाई होइन, यो भोट अहिले तपाईँले अन्जुलीमा रहेको माटोमा भोट भनेको तपाईँले भोट हानेको तपाईँकै लागि हो। यति भन्न चाहेँ। जय माटो, जय देश। नमस्ते, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।